रविसंग तर्सिएर पनि कांग्रेस एमाले उसँग बदला लिएको भावमा सहकारी त डुबाएको एमाले हो। त्यसपछि बाँकी कांग्रेसका नेता हुन्। रवि भनेको त कति 5 वर्ष भयो होला राजनीति। नेताहरूको जुन जुन मन्त्रीले त्यो पैसा बाँडेको छ राष्ट्रपति त्यो सबैलाई समातेर जेल हाल्नुपर्छ।
एउटा के हुन्छ यो?
अधिकांश नेता पुराना दलका नेताहरू विदेशीका दलाल हुन्। जो जो भिडियो बनाएको छ तिनीलाई थुन्नुपर्छ।
तपाईँ
जुनसुकै महामन्त्रीसँग म डिबेट गर्न तयार छु, कांग्रेसको के छ विचार? स्वार्थबाट गाइडेड दलको झोलेहरू त्यहाँ बसिरहेछ। यो 22 अरब छोड्नु भनेको दिउँसै डकैती हो, जनताको पैसालाई डकैती हो नि, राति पनि होइन। नेताहरू मोज गर्ने, उसलाई पराडो किन्नलाई पैसा छ र किसानको डेरीको पैसा दिनलाई पैसा छैन। दलहरूको यति क्षमता छ त बालेनसँग किन भिड्न चाहँदैन?
हो
संविधान संशोधन ठगी कुरा हो। फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेको सरकार बन्नको देश लुट्नलाई हो। आफ्नो आसेपासे झोलेहरूलाई यहाँ जागिर नदिएपछि प्रदेशलाई दिने। कर्मचारी नेता मिलेर देश लुट्ने, जनता दुख पाउने, देश कब्जा गरेर दलको आवरणमा लुटेराहरू जनता सडकमा आएन भने यो देश नै यो नेताहरूले बेचिदिन्छ।
मानिज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? तपाईँ अहिलेको सांसदको चाहिँ एउटा स्वतन्त्र सांसद पनि हो।
हजुर,
स्वतन्त्र सांसदलाई चाहिँ काम गर्नलाई कतिको असजिलो वातावरण छ अहिले चाहिँ खास गरेर?
होइन, एउटा कुरा जनताको कुरा उठाउनमा सजिलो छ, तर यो पार्टीको बिचमा जुन यो सिन्डिकेट छ नि, दलीय सिन्डिकेटमा काम गर्ने गाह्रो छ। किनकि जता पनि लोकतन्त्र हावी छैन, दलतन्त्र हावी छ, दलपति तन्त्र हावी छ, गुटतन्त्र हावी छ। दलपति भनेको यानि गुटको नेता अध्यक्ष हुँदो रहेछ, चाहे जुनसुकै पार्टीको, ऊ आफ्नो पार्टीलाई पनि त समेटेर लग्दैन त, हामीलाई त समेटेर लग्ने कुरा। दोस्रो कुरा के भने यो देशमा भ्रष्टाचार यही दलतन्त्रको उपज हो। सबै ठाउँमा आफ्नो मान्छे राख्ने र देशको सार्वजनिक सम्पत्ति, देशको सम्पत्तिलाई जसै पनि प्रयोग गर्ने। जसै म तपाईँलाई बताउँछु इक्जाम्पलको लागि, सरकारको प्रायोरिटी बिल्डिङ बनाउनेमा छ, चाहे संसद भवन बनाओस्, मन्त्री क्वार्टर बनाओस्, प्रदेश कार्यालय बनाओस्, चाहे नगरपालिकाको बिल्डिङ बनाओस्, तर शिक्षामा छैन, स्वास्थ्यमा छैन, कृषिमा छैन, अनि इभन सडकमा छैन जसले पर्यटन बढ्छ।
कृषिमा छैन।
नगरपालिकाको अहिले तपाईँ देशभरिको घुम्नुहोस्, नगरपालिकाको बिल्डिङहरू सिंहदरबार जस्तो जस्तो सबै कम्पिटिसनमा बिल्डिङ बनाइरहेछ। कसको नगरपालिका या गाउँपालिकाको बिल्डिङ कति ठुलो छ आखिर हो, तर त्यही नगरपालिकाले त्यहाँको विद्यालय बनाउँदैन, त्यही नगरपालिका त्यहाँको विद्यालयको पढाइ हुन्छ कि हुँदैन, त्यहाँ क्वालिटी गुणस्तरीय पढाइ हुन्छ कि हुँदैन, त्यसको लागि गर्दैन।
त्यहाँ टक्करको सिर्जना भइरहेछ।
जस्तै प्रदेशको काम के छ भने प्रदेशको मन्त्रीको बिल्डिङ बनाउने, सोफा चेन्ज गर्ने, एसी चेन्ज गर्ने, गाडी चेन्ज गर्ने र मन्त्रीजी भन्ने, त्यसको काम यति मात्रै हो। त सरकारको जुन जनताको ट्याक्स पे, जनताको करबाट तिरिएको जुन रकम छ अथवा वैदेशिक या आन्तरिक ऋणबाट लिएको जुन रकम छ, त्यसलाई भन्छ नि सित्तैको धन फुपूको श्राद्ध भन्छ नि, अनि त्यस्तै अनि अहिले भइरहेछ कि ऋण लिएर घिउ खाने। हाम्रो देशको शिक्षा कहाँ पुग्यो? कुनै पनि एउटा 30 वर्षमा माने खालि गणतन्त्रको दोष दिएको होइन, बहुदलदेखि गणतन्त्रसम्म आउँदाखेरि यत्रो प्रधानमन्त्री गनाउनलाई पुरै सिंहदरबारमा भडी हुन्छ, यो प्रधानमन्त्री बन्यो त्यो प्रधानमन्त्री बन्यो, त्यो एउटा अर्को बुढानीलकण्ठ स्कुल बनाउन सकेन, अर्को वीर हस्पिटल बनाउन सकेन, अर्को प्रसुतिगृह बनाउन सकेन, बाटो बनाउन सकेन।
आफ्नै क्षेत्रको बाटो बनाउन सकेन।
त्यो त राज्यले बनाइदिँदैन, किनकि जम्मै ठेकेदार नेता भएछ, पैसा पाउने तर काम नगर्ने, गएर पनि क्वालिटीको काम नगर्ने, एकातिर बनाउँदै जाने अर्कोतिर भत्किँदै जान्छ। आज हेर्नुहोस्, 10 वर्ष 15 वर्ष पहिलाको रोड जुन नौबिसे काठमाडौँको थियो नागढुङ्गासम्मको, त्योभन्दा खराब भत्किएको अवस्था छ। नारायणघाटदेखि बुटवलको जुन सडक थियो त्यो 10 वर्ष पहिला जस्तो थियो, त्योभन्दा पनि अहिले खराब गरिदिएछ।
दिन प्रतिदिन बाटो बिग्रिरहेछ,
अनि त्यति होइन, मुगलिङदेखि पोखरा जाने जुन बाटो छ, तनहुँ हुँदै जुन जान्छ त्यो बाटो पनि छ। अस्ति भर्खरै भारतीय टुरिस्ट पर्यटकको एउटा बस खसेको 27 जनाको मृत्यु भएको हो। त्यस्तै हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी त्रिशुलीमा दुईवटा बस खसेर बेपत्ता भएको मान्छे बस पनि भेटिएन।
बसै भेटिरहेको छैन।
यसको कारण तत्त्वको जिम्मेवारी यहाँ के छ भने अधिकार चाहियो तर कर्तव्य निर्वाह नगर्ने, एकाउन्टेबिलिटी नहुने, उत्तरदायित्व नलिने, कसको कारण भइरहेछ? प्रधानमन्त्री पद चाहियो तर प्रधानमन्त्रीको कारणले यो देश बिग्रियो त्यो कहिले पनि भन्न नपाइने। आखिर 9 वर्षमा त यही 3 जना आलो पालो गरेर प्रधानमन्त्री बन्यो नि, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा। तर संविधान जारी भएदेखि के कुरा गरौँ न, देश लुटमलुटमा छ, यिनीहरू आलो पालो गरेर प्रधानमन्त्री बन्छ, कोही चाहिँ 1 वर्ष बन्छ, कोही 6 महिना बस्छ, कोही 2 वर्ष बस्छ, तर यिनीहरूको आपसमा कुकुर बिरालो जस्तै झगडा छ। तर एउटा कुरामा सहमति छ कि हामी मिलेर देश लुट्नुपर्छ र हामी मिलेर तीनजना बाहेक चौथोलाई प्रधानमन्त्री बन्नु दिनु हुँदैन। त्यसमा सहमति छ, आम सहमति छ तिनटैको बिचमा। त्यस कारणले यो तिनटाको सिन्डिकेटबाट मुलुक उन्मुक्ति चाहेको छ, निस्किन खोजेको हो।
कहिलेसम्म होला यो उन्मुक्ति चाहिँ जनताले पाउने?
6 महिनाभित्र हुन्छ, किन जनताको धैर्यको सीमा अब नाग्दैछ। त्यसै कारणले जहाँ तपाईँले देख्नुहुन्छ कि आजको दिनमा अस्ति टुडीखेलमा गौडापरमा दुईटी पार्टीको एमाले काङ्ग्रेसको अध्यक्षलाई त त्यहाँ हुटिङ भएकै हो, त्यो त हामी भेटिरहेको नारा जुलुस लागेकै हो।
नारा जुलुस लाग्यो, अनि विदेशमा पनि अहिले नारा जुलुस लाग्यो भन्ने खबर आइरहेछ।
विदेशमा पनि लागेको छ, देशमा पनि। एउटा कुरा के हो भने राम्रो काम नगरेपछि त नारा जुलुस जनताले आज तपाईँलाई बताउँछु कतिजनालाई थुन्नुहुन्छ। एउटा कुरा सहकारी पुरो लुटेर एमालेको कार्यकर्ता खायो, काङ्ग्रेसको कार्यकर्ता खायो। म यो भन्न खोजेको नि कि रवि चोखो छ, तर त्यही काङ्ग्रेसको धनराज उन्मुक्ति पाउने, एमालेको ऋषिकेश पोखरेलको श्रीमती इन्भल्भ छ त्यसले उन्मुक्ति पाउने, या अरू अरू जुन अर्बो खाएछ त्यो उन्मुक्ति पाउने, र रविलाई मात्र गर्ने त त्यो यस्तो अन्याय। यो संस्था कब्जा गरेर जहाँ पाए अदालत पनि, अदालतमा न्याय नभेट्ने त देशमा जनता के गर्ने? आज अदालतमा न्याय भेटिँदैन, आज कानुनी शासन, विद्यालयमा शिक्षा भेट्दैन, युनिभर्सिटीमा शिक्षा भेट्दैन, अस्पतालमा उपचार भेट्दैन। मानौँ न एउटा वीर अस्पतालमा जानुहोस्, अपरेसन गराउँछ, एक साल पछिको टाइम दिन्छ। त्यो एक सालमा त्यो मान्छे मर्छ कि बाँच्छ, त्यो कसरी अपरेसन एक सालपछि गराउँछ? माने जनताको शास्ति बढ्दै गयो, जनताको छोराछोरी विदेशी नै बाध्य भए। रहरले कोही विदेश जान चाहँदैन, सबै आफ्नो बाबुआमा परिवारसित बस्न चाहन्छ। आफ्नै देशमा थोरै मिहिनेत, थोरै कम पैसा भए पनि आफ्नै देशमा बस्न चाहन्छ। कसैले घर छोडेर अनि खुसीले कोही मलेसिया, कतार, साउदी गएको मलाई लाग्दैन, बाध्यताले गएको हो। अब यहाँ के भएछ भने यो देशको शासन व्यवस्था र अहिलेको संवैधानिक जुन व्यवस्था छ त्यसले यो संविधानले जनतालाई त दिएन। कृषिको उत्पादन बढायो,
छैन।
शिक्षाको गुणस्तर बढायो,
उद्योग
बेरोजगारी घटायो, उद्योग कारखानामा नयाँ लगायो।
कल कारखाना सबै बन्द छन्।
यो संविधानको दुहाई दिएर यो संविधान धेरै दिन थाम्दैन। एउटा कुरा के भने संविधान एउटाको लागि जरुर फाइदा भएको छ दलहरूको लागि, दलको झोलेहरूको लागि। जुन दलको कार्यकर्तालाई यहाँ मन्त्री पाएन भने त्यो प्रदेशमा पाउँछ, त्यो प्रदेशमा पाउने भने मेयर बनेर पनि लुटिरहेछ वडा।
वडा अध्यक्ष भनेर पनि खाइरहेको।
दोस्रो कुरा तपाईँलाई बताउनुहोस्, यो जिल्ला समन्वय समितिको संयोजकको के काम? त दलको कार्यकर्ताको कम्तीमा गाडी, ड्राइभर, तेल 5-10 लाख रुपियाँको अफिस खर्च दिएर पनि राखेको छ। यो दलको देश होइन नि, देश त नेपाली जनताको हो नि। दलको कार्यकर्ताको नाउँमा जति गिटी बालुवा क्रसर चलाए हुन्छ, डिस्टिलरी चलाए हुन्छ, जे पनि लुटे हुन्छ। ठेकापट्टा गर्दाखेरि काम नगरिकन पेमेन्ट लिँदा हुन्छ, या गुणस्तरको काम नगरिकन पनि केही नहुने। त्यस कारण दलको कार्यकर्ता हुने बित्तिकै कारवाही नहुने, अख्तियार पनि त्यसलाई आँखा चिम्ले दिने, अदालत पनि उसलाई दण्डित नगर्ने, र प्रशासन र पुलिस प्रशासन त्यसको लागि त्यम शरणम गर्ने। मलाई बताउनुहोस् कि अहिले ठेकेदारहरू मान्य छ या मन्त्री छन्, त्यसले 10वटा ठेक्का अल्पत्र पारेको छ। अब त्यो कुन डियुको हैसियत हुन्छ कि ए मन्त्रीजी तपाईँ रोड पहिला बनाउनुहोस् या पुल बनाउनुहोस्। आज 15 वर्षदेखि 20 वर्षदेखि कतिपय सडक र पुलहरू अल्पत्र छ। त्यसको कारक तत्व फेरि यही दलहरू छन्। किनकि आजको दिनमा सबभन्दा नराम्रो कुरा के भएछ भने हरेक नेता व्यापारी हुन चाहन्छ। उसलाई जग्गामा सेयरको कारोबार चाहियो, सेयर मार्केटमा चाहियो, हाइड्रोमा चाहियो, स्कुलमा चाहियो, नभए त कम्तीमा स्कुलैमा सेयर चाहियो, अस्पतालमा सेयर चाहियो, र हरेक व्यापारी नेता बन्न चाहन्छ। तपाईँलाई बताउँछु किन। दोस्रो कुरा सबभन्दा नराम्रो कुरा के छ भने हरेक देशको एउटा अनरेडी कन्सुलेट लिने, सबैले ब्लू प्लेटको गाडी चढ्ने, रातो पासपोर्ट लिने, उसको गाडी सांसदको गाडी सोधेर आउने कि सांसद सक्छ यदि लोगो लगाएको छैन भने पस्न नदिने, तर ब्लू प्लेटको जुनसुकै मारवाडी जुनसुकै भने बिजनेसमा सिधै पनि छिर्ने, सिधै उसले भिआइपी प्रयोग गर्ने। यो जुन विकृति विसङ्गति, यो विकृति विसङ्गतिको जननीको काङ्ग्रेसको सभापति शेरबहादुरजी। पहिला पनि पराडो काण्ड, पजेरो काण्ड, सांसद किन बेच काम या बहुदल राजालाई बुझाउने काम, पार्टी तोड्ने काम कसले गरेको? आज उहीँकै नेतृत्व छ। काङ्ग्रेसको कार्यकर्ता कोही बोल्दैन। वहीँ छ कि शेरबहादुरजीको केही झर्ला त खाउँला, उसको केही आदेश पर्खिरहेछ।
अनि 58 वर्षमा निजामती कर्मचारीमा पछि काम गर्न सक्दैन, त्यसलाई निकाल्ने। र 80 वर्षको मान्छे 81 वर्षको भइसक्यो शेरबहादुर अहिले पनि उसलाई प्रधानमन्त्री बन्नुपर्ने। र त्यो एउटा छ नि महामन्त्री फराक्दै गर्छ, 2 वर्षपछि हाम्रै सभापति प्रधानमन्त्री बन्छ, किनकि जम्मा 83 वर्ष पुगेपछि त्यसलाई कहीँ युवाले भन्दैन। ए युवाहरू जम्मै बेल्चा चलाउन जाने, 83 वर्षको देशको प्रधानमन्त्री बन्ने र त्यसको महामन्त्रीले थप्री बजाउने
होइन, महामन्त्रीबाट धेरै आशा पनि गरेको थियो जनताले, त्यो अहिले
होइन। महामन्त्री बा एउटा के हो भने महामन्त्रीलाई त बाख्राले खाइदियो। मैले भने नि तपाईँ सोसल मिडियामा हेर्नु न, महामन्त्रीलाई जसरी आस लाग्दै रविलाई सहकारीले खाइदियो र गङ्गालाई बाख्राले खाइदियो, है धनराजलाई सहकारीले खाइदियो। एउटा एउटा काण्ड गरेर जनतालाई ठगेर कति दिनसम्म राजनीति गर्नुहुन्छ? त्यस कारणले मैले एउटै कुरा भनिरहेको छु कि जनता पीडित छन्, जनता आफ्नो पीडाबाट निस्कनको लागि पनि सडकमा आउनुपर्छ। हामी दुर्गा प्रसाईको भाषा बोल्न सक्दैन, हामी एउटा पढे लेखेको जिम्मेवार ठाउँ छौँ, तर दुर्गा प्रसाईले त जुन कुरा गरेको छ त्यो त जनताको पीडा हो नि।
अहिले उहाँलाई अहिले हिरासतमा राखिएको छ।
ल होइन, हिरासतमा त हामीलाई पनि राख्न सक्छ नि। के हुन्छ नि, यो देशमा जो बोल्यो त्यसलाई थुन्छु, कति दिन थुन्छ?
किन निरै यति सरकार यति किन निरै भइरहेको छ दिन प्रतिदिन?
सरकारको केही पकेर छैन, सरकारको त होइन।
आक्रामक भइरहेको छ सरकार।
सरकार त के चाहन्छ भने कि सरकारले डेलिभरी गर्दैन, जनताको ध्यान सडक, शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ अनि कृषिमा नलागिकन अनि इन्फ्रास्ट्रक्चरमा नध्यान नदिकन ए फलाना समात्यो 4 दिनसम्म त्यही। यो सरकारले मूल मुद्दाबाट भट्काउनलाई, ध्यान अर्कोतिर मोर्नलाई यस्तो काम गर्छ।
जुन
दुर्गा प्रसाद यार 5 दिन जनता त्यसैको पनि न्युजमा अलमल हुन्छ, तपाईँहरू पनि जति युट्युबर होस् अब त्यसैमा लागेको हुन्छ। यो त हुने नि कि युनिभर्सिटीमा पढाइ भएन, अहिले पनि युनिभर्सिटीमा अहिले डिनहरूको नियुक्तिको लागि भागभन्डा सुरु भइसकेको छ।
दलीय भागबन्डाबाटै हुन्छ त्यहाँ पनि।
त्यसपछि इभन युनिभर्सिटीको सिनेटको मेम्बरहरूको नाम हेरेपछि लाजै लाग्छ, लाज लजाउँछ। एकाडेमिकलाई के हो भने एउटा कुरा के भने नेता मात्र दलपति भएर हुँदैन नि, भिजनरी हुनुपर्छ। सबै ठाउँमा देशभरि टावर ठहराएर के भयो, भ्यू टावरले के गर्यो? त्यो कङ्क्रिटको जङ्गल होइन, त्योभन्दा त कम्तीमा अनि रुखको जङ्गल भयो भने रुख काम लाग्छ, त्यो कङ्क्रिट काम लाग्छ, त्यसलाई भत्कायो भने केही काम लाग्छ?
अरबौँ पैसा खर्च भएछ त्यहाँ।
अरबौँ रुपियाँ खरब देशभरमा 1 खरबभन्दा बढीको भ्यू टावर बनाएको छ र गेट बनाएको छ। यो नगरपालिकाहरूलाई त जो जो नगरपालिकाको मेयर अथवा गाउँपालिकाको अध्यक्षले भ्यू टावर र अनि गेट बनाएको छ तिनीहरूलाई समातेर कारवाही गरेर पैसा असुल गर्नुपर्छ। जनताको सम्पत्तिलाई नाश गर्न पाइन्छ? जो जो भ्यू टावर बनाएको छ तिनीहरूलाई थुन्नुपर्छ, त्यसबाट त्यसको निजी सम्पत्तिबाट असुल गर्नुपर्छ।
तपाईँ
यो गेट बनाउने, भ्यू टावर, यो विद्यालय नबनाउने, शिक्षामा सुधार नगर्ने, त्यसको गुणस्तर नबनाउने, युवा र रोजगारीको सिर्जना नगर्ने। जसरी तपाईँलाई बताउँछु, घाँस उखेलेर प्रधानमन्त्री युवा रोजगार कार्यक्रम आफ्नो दलको कार्यकर्तालाई पैसा बाँटेको होइन, यो जनताबाट छिपेको कुरा हो। किन चाहियो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम? त्यसको उपलब्धि के? कतिजनाले रोजगारी पाए, कसले कसले रोजगारी पाए, त्यसको रिटर्न के भयो, त्यसको आर्थिक चलायमान कति भयो? यो कुराहरू त्यही सरब पैसा राष्ट्रपति अनि विद्यालय सुधार कार्यक्रममा 5-7 जना नेताले उसको कार्यकर्तालाई खाइदियो। त्यो त के हुन्छ भने पनिसमेन्ट एन्ड रिवार्ड, जति लगानी भएछ त्यसको रिटर्न के आयो त्यो चाहियो नि। त्यो जुन नेताहरूको जुन जुन मन्त्रीले त्यो पैसा बाँडेको छ राष्ट्रपति त्यो सबैलाई समातेर जेल हाल्नुपर्छ। के शिक्षा मन्त्रालय उसको पुर्खाले कमाइदिएको सम्पत्ति हो कि बजेट आफ्नो अनुकूलले जथाभावी गर्ने? यो जुन जथाभावीबाट जुन चलिरहेछ देश अनि आफ्नोबाट राम्रो मान्छेलाई देशमा बस्न नदिने, राम्रो मान्छेलाई कर नदिने, राम्रो मान्छेलाई कहिले सम्पत्ति शुद्धिकरण चिठी काट्न लगाइदिने, अख्तियारको चिठी काट्न लगाइदिने, किनकि दलको झोलीहरू त्यहाँ बसिरहेछ। त्यस कारणले यो दलतन्त्रबाट लोकतन्त्रमा जानै पर्छ। लोकतन्त्र जसै के हुन्छ भने विश्वविद्यालयको नियम के हुन्छ, विश्वविद्यालयमा विद्यार्थी प्रधान हुन्छ, विद्यार्थीको शैक्षिक वातावरण कस्तो छ, त्यसपछि मात्र प्रोफेसर सेकेन्डरी आउँछ, त्यसपछि मात्र प्रोफेसर भनेको प्राध्यापकहरू र त्यसपछि मात्र कर्मचारीहरू आउँछ। त्यस्तै लोकतन्त्रमा जनता प्रधान हुन्छ, लोक प्रधान हुन्छ, नागरिक आफ्नो देशको नागरिक प्रधान हुन्छ। त्यसको स्थिति सुध्रे कि सुध्रे नेता प्रधान हुने, यो के भयो? नेता प्रधान देश भयो, दल प्रधान देश भयो, दलपति प्रधान देश हो। के देशको लागि गरेको छ कि पूर्व प्रधानमन्त्रीको अगाडि लाल लस्कर गाडी चाहियो? के उसको पुर्खाले सम्पत्ति त्यहाँ जम्मा गरिदिएछ? उसले ट्याक्स पेयर त्यत्रो पैसा जम्मा गरेछ? प्रधानमन्त्री हुँदाखेरि त लाभा लस्कर लिएकै छ, पूर्व प्रधानमन्त्री भए पनि किन अगाडि पछाडि गाडी चाहियो? किन उसलाई यत्रो सुरक्षा चाहियो? कसलाई सुरक्षा थ्रेट छ नेपालमा?
यो जुन के हुन्छ भिआइपी कल्चर र आफ्नोबाट, र यो जुन अब राजनीति राजतन्त्रको अर्को रूप, शेरबहादुर प्रधानमन्त्री हुने, उसको श्रीमती परराष्ट्र मन्त्री हुने, त्यो माथि राजतन्त्र भएन। राजाको पनि त त्यही थियो, वीरेन्द्र राजा थियो, ऐश्वर्या रानी थियो। काङ्ग्रेसको त राजा रानी त उही भयो नि, तर काङ्ग्रेसको कोही पनि युवा बोल्दैन। विचार स्खलन, विचारको समाप्ति भएपछि यस्तै हुन्छ। आजको दिनमा मलाई जुनसुकै महामन्त्रीसँग म त्यो डिबेट गर्न तयार छु, काङ्ग्रेसको के छ विचार, सिद्धान्त के हो? विचार भनेको सिद्धान्त, विचारबाट मोडिएर स्वार्थबाट गाइडेड, कुन गुटको मन्त्री बन्ने, कुन महामन्त्री बन्ने, को पदमा जाने, आफ्नो मान्छेलाई तरुण दलमा छिराउने, कहाँ, त्यस्तै एमाले पनि कहाँ छ समाजवाद, या माओवादी पनि
सरकारमा कसरी जाने, आफ्नो पार्टीलाई मन्त्री पदमा कसरी पुर्याउने।
होइन। ये सबै कम्युनिस्टहरू श्रीमान श्रीमती भएको होइन, शङ्कर पोखरेल श्रीमान श्रीमती सांसद भएको होइन, ईश्वर पोखरेल श्रीमान श्रीमती सांसद भएको होइन, वामदेव गौतम श्रीमान श्रीमती सांसद भएको होइन, देव गुरुङ सांसद श्रीमान श्रीमती भएको होइन। तपाईँले यति होइन, तपाईँले यस्ता 50 जना देख्नुहुन्छ, यो विकृति होइन।
यो नातावाद कृपावाद पनि एकदमै हाबी भइदिनु भयो।
कसैलाई अनि अरूको कोटा जनजातिको कोटा लिएर आफ्नो श्रीमतीलाई बनाएको छ, कसैले पिछडिएको क्षेत्रको कोटा बनाएको छ, कसैले खसारेको कोटा दिएछ। यस्तो मापदण्डको दुरुपयोग गर्ने भने यो देश यस्तो चल्दैन। जनता
तपाईँ भ्रष्टाचार व्यथितिको विरुद्धमा यति बुलन्द आवाजहरू निकाल्नुहुन्छ, तर तपाईँ एकजना मात्रै स्वतन्त्र सांसद हुनुहुन्छ, तपाईँको आवाज सरकारले सुन्ने, यसले कार्यान्वयन गर्ने।
हजुर, म सरकारलाई सुनाएकै छैन नि, सरकार त सुन्दै सुन्दैन नि, सरकार त बहिरो हो नि, सुनाउनु त म जनतालाई हो नि। यसले मेरो कुराले जनतामा चेतना हुन्छ, जनतालाई जनतासम्म पुगोस् त्यसको लागि मात्र बोलेको।
अनि तपाईँ जस्ता स्वतन्त्र सांसदहरू अब आउने 84मा चाहिँ आउन सक्ने सम्भावना कतिको हुन्छ?
स्वतन्त्रहरूले नै अब आउनु देश आँक्छ। तपाईँलाई एउटा कुरा हो, आखिर दलहरूको यति क्षमता छ त बालेनसँग किन भिड्न चाहँदैन, भिरोस् न। गोपी हमालसँग किन भिड्दैन, हर्क साम्पाङसँग किन भिड्दैन, भिरोस् न।
हर्क साम्पाङसँग किन भिड्दैन?
भिड्न त खोजेको, एमाले भिरेको होइन, हर्क साम्पाङ अस्ति गेट सेट तोडिरहेको थियो, म भिडियो देखिरहेको थिएँ। यो दलहरूले जुन देश कब्जा गरेर दलको आवरणमा, यिनीहरू दलको आवरणमा लुटेराहरू, जनता लुट्ने, देश लुट्ने र जनतालाई दिग्भ्रमित गर्ने र युवाहरूलाई विदेशी पलायन गराउने र ऋण बगाउने। 2 महिनामा 1 खरब कहीँ ऋण लिन्छ, त्यो ऋण के को लागि लियो? कुन हार्वर्ड जस्तै युनिभर्सिटी बनाउनुको लागि लियो कि अक्सफोर्ड जस्तै युनिभर्सिटी बनाउनुको लागि लियो कि जोन हपकिन्स जस्तै हस्पिटल बनाउनुको लागि लियो कि 4 लेनको कुनै बाटो एकदम सिल्क रोड जस्तै अनि बन्यो? त्यस कारणले यो जुन लोन लिनका लागि मन्त्रीज्यूको क्वार्टरमा एसी छैन, ए नयाँ एसी फेरिदियो, मन्त्रीज्यूको क्वार्टरमा सोफा फेरिदियो, मन्त्रीजी पुरानो गाडी चढ्यो भने पाप लाग्छ, नयाँ गाडी तुरन्त पराडो एउटा किनिदियो, टोयोटाको फर्चुनर किनिदियो। मन्त्री पुरानो गाडी चढ्नु हुँदैन, जस्तै जन्मजातु गाडीमा चढेर जन्मिया हो जस्तै। त्यस कारणले यो एउटा मन्त्रीलाई 4वटा गाडी लिनु, किन 4वटा गाडी चाहियो? एउटा मन्त्रीलाई एउटा गाडी चाहियो नि। यो देशमा किन चाहियो उपसभामुख? उपसभामुखको आवश्यकता छैन। यो प्रदेशमा या केन्द्रमा राष्ट्रिय सभाको अध्यक्ष किन चाहियो? उपराष्ट्रपतिलाई राखेको हुन्छ। त्यो यस्ता विभिन्न पदहरू क्रिएट गरेर जसको यहाँका आफ्नो आसेपासे झोलेहरूलाई यहाँ जागिर नदिएपछि प्रदेशलाई दिने, प्रदेशको मुख्यमन्त्री र प्रदेशको प्रमुखको क्वार्टर यहाँ काठमाडौँमा किन चाहियो? के को लागि चाहियो?
जुन प्रदेश हो त्यही प्रदेशमा
प्रदेशमा त क्वार्टर छँदैछ त्यहाँ, फेरि यहाँ किन चाहियो? ए उसको आफन्तहरूको बच्चाहरू पनि राखेर यहाँ स्कुल पढाउनलाई, त्यो जनताको पसिना त्यहाँ खर्च गर्ने। त्यस कारणले यो जुन यो देशमा यति कर्मचारी पनि चाहिँदैन, यति सुरक्षा निकाय पनि चाहिँदैन। त्यो के हुन्छ भने कर्मचारी नेता मिलेर देश लुट्ने, जनता दुख पाउने, जनता विदेशी नै बाध्य हुने, यो प्रवृत्तिको हामी विरोधी हो।
जुन अहिले स्वतन्त्र मेयरहरू हुनुहुन्छ बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरू, उहाँसँगै अहिले पछिल्लो जुन प्रमुख दलहरू छन् उहाँ प्रमुख दलहरू अलिकति बिच्किएको अवस्था, अलिक डराएको अवस्था छ। किन उहाँहरूले चाहिँ अब जनताको साथ समर्थन पुरै पाइसक्नु भएको, अब हामीले चाहिँ यो अन्तिमचोटि हो भनेर किन झस्किरहनु भएको छ उहाँ पार्टीहरू?
एउटा कुरा के भने मेरो कुरा झुटै होस् तर 6 महिना 8 महिनाको बिचमै दुर्घटना हुन्छ। वैशाखसम्म जाँदै जाँदा जनता आफै आजिज भएर सडकमा आइहाल्छ, आउनु पनि पर्छ। जनता सडकमा आएन भने यो देश नै यो नेताहरूले बेचिदिन्छ। देश त खोक्ला बनाइसक्यो, आज रहन लायक त देश बनाएन नि। र पऱ्यो भने कुन विदेशीको हातमा देश बेचिदिन्छ। त्यस कारणले त्यसबाट बाँच्नको लागि पनि जनता सडकमा आउनुपर्छ, युवा सडकमा आउनुपर्छ। आज अनि यो देशमा दलितको अवस्था के छ, महिलाको अवस्था के छ, जनजातिको अवस्था के छ, मधेसीको अवस्था के छ, या गरिब विपन्न खसारेको व्यवस्था के छ। विपन्नको कुरा गर्दैछु, सबै खसाएर त लुट्या छैन नि। सीमित 1000 मान्छेलाई थुनेर राख्यो भने यो देशको भ्रष्टाचार बन्द हुन्छ।
तर त्यारले के गर्छ, साना ताना हुन्छ, ठुलो मान्छे जो दलसँग आबद्ध छ त्यसलाई त कारवाही गर्नै सक्दैन। टेरामाक्समा भयो कारवाही, वाइट बडीमा भयो कारवाही, एनसेलको कर्सलीमा भयो कारवाही, इभन पोखरा एयरपोर्टमा भयो कारवाही, आलिङ्गमको जग्गा प्रकरणमा भयो कारवाही, गिरिबन्धुमा भयो कारवाही, अथवा अरू अरू यस्ता तमाम नेपाल ट्रस्टको जग्गामा भयो कारवाही। यो जुन कारवाही गर्ने प्रक्रिया निमुखाहरूलाई छ, जसको कुनै माइबाप छ। दलहरू छ भने जति लुट्यो भने अदालत पनि उसकै पक्षमा फैसला दिन्छ, किनकि अदालत भागमण्डाबाट गएछ, न्यायाधीश नियुक्ति भएछ, दलकै आवरणमा नियुक्ति भएछ, पढेर न्यायाधीश पास गरेर त भएकै होइन, परीक्षा दिएर जबसम्म न्यायाधीश प्रणाली हुँदैन भने त्यो न्यायाधीश अनि दलप्रति न उत्तरदायी हुने त के देश र जनताप्रति उत्तरदायी हुन्छ? यहाँको न्यायपालिका दलप्रति उत्तरदायी हो, यहाँको ब्युरोक्रेसी दलप्रति उत्तरदायी हो, यहाँको सुरक्षा न्याय जनताप्रति उत्तरदायी हो। जबसम्म यहाँको सिस्टम देश र जनताप्रति उत्तरदायी हुँदैन, मैले तपाईँलाई बुझाउन खोजेको दलप्रति उत्तरदायी छ, चाहे त्यो प्रचण्डप्रति होस्, चाहे शेरबहादुरप्रति होस्, चाहे केपी ओलीप्रति होस्, देश र जनताप्रति छैन, दल हो।
प्रमुख कारक तत्त्व दल नै हो।
दलको कारणले यो देशमा लुटतन्त्र भएछ। दलको आवरणमा, दलको आवरणमा एउटा सदस्यता लिनुहोस्, मान्छे मार्नुहोस्, तपाईँलाई केही हुँदैन।
अनि यो संसदलाई पूर्ण स्वतन्त्रता बनाउनको लागि के गर्नुपर्छ?
अनि दलीय आवरणमा चुनाव हुनु हुँदैन, प्रदेशमा स्थानीय त हुँदै हुँदैन। दुनियाँमा कहीँ पनि स्थानीय दलीय चुनाव चिन्हमा पार्टीगत सिस्टमबाट भएको इतिहास छैन।
पछिल्लो समय जुन प्रमुख दलहरूको सत्ता साझेदार भयो, यहाँ संविधान संशोधनको कुरा पनि उठाइरहनु भएको छ।
यो त ठगी हो, दुइटै भ्रष्टाचारबाट जोगिनलाई बनाएको हो। आरजु अरेस्ट हुन लागेको थियो, त्यसै कारणले रातारात अनि बालकुनमा गएर बुझाएको कि कम्तीमा बचाउनुहोस्।
अनि यो संविधान संशोधन त के हो? यो कुरा मात्रै हो।
संविधान संशोधन ठगी कुरा हो, संविधान संशोधन ठगी कुरा हो। किनकि फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेर दुनियाँमा कहीँ सरकार बन्दैन। फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेको सरकार बन्नको देश लुट्नलाई हो, देश बनाउनलाई होइन, संविधान संशोधनलाई होइन। तर केही न केही जनतालाई त छर्नु पर्यो, तपाईँहरू सञ्चार माध्यमलाई पनि त कहीँ न कहीँ अल्मलाउनु पर्यो। के केमा गर्छ त भन्नुहोस् न बुदागत कि के केमा संविधान संशोधन गर्छौँ, त्यहाँ हेर्छु नि दलहरूले के छ काङ्ग्रेसमा।
आवश्यक छ कि नै संविधान संशोधन अहिले?
यो संविधान एज it is चल्दै चल्दैन, आवश्यक के यो संविधानलाई त सर्जरी गर्नुपर्छ, मेडिसिन दिएर चल्दैन। प्रदेशको त कामै छैन, प्रदेश खारिज गर्नुपर्छ।
जुन यो प्रत्यक्ष कार्य
र यो समानुपातिक जुन सांसद छ त्यसलाई बरु प्रत्यक्षलाई नै समानुपातिक बनाउनुपर्छ। समानुपातिको नाउँमा श्रीमती राख्न मिल्छ, भाइ राख्न मिल्छ, भतिजा राख्न मिल्छ, व्यापारीसँग पैसा लिएर राख्न मिल्छ, यही समानुपातिको औचित्य हो। तिनचोटि त्यही आरजु राणाको नाउँ शेरबहादुरले आफै लेखेको होइन कि जनताले लेखिदिएको? जनतामा त एकचोटि गएको त हारेको होइन।
अनि यो जुन प्रत्यक्ष कार्यकारीको कुरा उठिरहेको छ पछिल्लो समय, यो के हो? यो प्रत्यक्ष कार्यकारी आयो भने चाहिँ देशमा चाहिँ अलिकति जुन अहिलेको समस्यालाई चाहिँ
स्थिरता हुन्छ, प्रत्यक्ष कार्यकारी हुनुपर्छ, तर दलको आवरणमा होइन।
हटाउन सकिन्छ। जनताले पूर्ण रूपमा आफैले चुनेर पठाउनु पर्यो।
हो,
अनि यो राष्ट्रपतिको विषयमा चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
कार्यकारी भएपछि राष्ट्रपति किन चाहियो?
राष्ट्रपति हटाउनु पर्यो।
यो राष्ट्रपति उपराष्ट्रपति माने मुलुकको लागि भयो, राष्ट्रपतिले के गरेको छ जनतालाई? प्रमुख कार्यकारी गणतन्त्र नै गणतन्त्रमा कुनै जरुरी छ कि राष्ट्रपति प्रधानमन्त्री हुनैपर्छ? दुईवटा पद
कुनै बेला कसैको शपथ गर्नु पर्यो भने मात्रै राष्ट्रपति उपराष्ट्रपति।
न्यायाधीशले गरे प्रधान न्यायाधीशले गरे अब हुँदैन। राष्ट्रपतिको शपथ कसले गराउँछ? ठिक छ, तपाईँले प्रधानमन्त्रीको शपथ राष्ट्रपति गराउँछ, राष्ट्रपतिको शपथ ग्रहण कसले गराउँछ मलाई बताउनु त।
प्रधान न्यायाधीश।
तब प्रधानमन्त्रीको पनि शपथ प्रधान न्यायाधीशले गराएपछि यदि जुडिसियरी इन्डिपेन्डेन्ट छ भने र सेपरेसन अफ पावरको हिसाबले चेक एन्ड ब्यालेन्स छ भने त प्रधान न्यायाधीश गराए भइहाल्छ। हामी करोड रुपियाँ खर्च गरेर राष्ट्रपति पाल्न आवश्यक छैन, करोड रुपियाँ खर्च गरेर प्रदेश प्रमुख पाल्न आवश्यक छैन, करोड रुपियाँ खर्च गरेर यो मुख्यमन्त्रीको गाडी त्यो घोडा अनि एसी को लागि पाल्न छैन, उसको छोराछोरीको जानलाई गाडी चढ्नको लागि, श्रीमतीलाई तरकारी किन्नलाई गाडी चाहिएको होइन, त्यो जनताको ट्याक्स पे मनी हो नि। त्यस कारणले हाम्रो देशको शिक्षा बिग्रियो, स्वास्थ्य बिग्रियो, सडक बिग्रियो, सिँचाइ बिग्रियो, उत्पादन घट्यो। उत्पादन नभइकन देश कसरी चल्छ? कृषि उत्पादन कसरी घटेको छ? फलफुल उत्पादन के छ? अहिले भर्खर न्युज आएछ, मैले सेयर पनि गरेको थिएँ कि हाम्रै देशको उत्पादन जुम्लाको स्याउ नकिन्ने र यसमा फुजी स्याउ चाइनाबाट किन ल्याउने? पहिला आफ्नो देशमा त्यो ब्यान्ड गर्नुपर्छ, पहिला आफ्नो देशको उत्पादन पहिला खानुपर्छ।
50 करोडको आमदानी भयो यो वर्ष जुम्लाको स्याउ।
त्यही त 50 करोड 100 करोड हुन्छ नि, त्यो त हाम्रो देशको त्यो किसानले पनि जसले फल उत्पादन गरेछ त्यसले पाउँछ नि, त्यसको स्थिति सुध्रिन्छ नि।
अनि तपाईँले अब यही किसिमले स्वतन्त्र सांसदको रूपमा आवाज बुलन्द गर्नुहुन्छ या नेपाली कांग्रेस या अरू पार्टीमा चाहिँ प्रवेश गर्ने सम्भावना कतिको छ?
म स्वतन्त्र भएरै जनताको बिचमा जान्छु, म जनताको बिचमा जानु अहिले तत्काल कुनै सम्भावना छैन।
अरू पार्टीमा प्रवेश गर्ने सम्भावना छैन। पछि के छ सोच्नु भएको छ कि?
अब पार्टीहरूमा सुधार हुन्छ कि हुँदैन, एज it is त अहिले पार्टीमा सुधार हुने सम्भावना छैन।
यदि बालेन शाहहरू जस्ता व्यक्तिहरू आउनुभयो भने पार्टी खोलेर उहाँहरूले तपाईँलाई प्रस्ताव गर्नुभयो भने तपाईँको के हुन्छ?
त्यहाँ त गुटले चलाइरहेछ होइन। देखो हेर्नुहोस्, गुण र दोषको आधारमा सहकार्य गर्न सकिन्छ। गुण र दोषको आधारमा कस्तो परिस्थिति निर्माण हुन्छ। राजनीति भनेको डाइनामिक हो, स्ट्याटिक होइन। कस्तो राजनीति भनेको गतिशीलता हो। कस्तो म जनताको साथमा छु, बस एक लाइन मेरो कमिटमेन्ट छ। जनताको माग, जनताको ज्यादती जनतामाथि भइरहेछ, म जनताको पक्षमा खडा छु, म कुनै दलको पक्षमा खडा छैन, म देश र जनताको पक्षमा छु। दुईटा कुरा मेरो लागि देश र जनता सर्वोपरि हो र मैले बुझेको छु, बारम्बार भनेको छु, संसदमा पनि भनेको छु, तपाईँहरूको सम्मुख पनि भनेको छु, यो देशमा सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो, जो प्रधानमन्त्री पनि घुस खान्छ, वडाध्यक्ष पनि घुस खान्छ, कार्यालय सहयोगी खरदार पनि खान्छ त सचिवले पनि खान्छ, अदालतले पनि खान्छ त प्रहरीले पनि खान्छ, भन्सारले खान्छ त मालपोतले पनि खान्छ। एउटा कुरा त्यस कारणले एउटा कुरा भ्रष्टाचार हो, चारित्र्यको भ्रष्टाचार। दोस्रो वैदेशिक हस्तक्षेप। हामी आफ्नो देशको स्वार्थ हेर्नुपर्ने हो, हामी देशको जनताको र माटोलाई हेर्नुपर्ने हो। राष्ट्रियता भनेको त्यहाँ हो, राष्ट्रियता भनेको लफाजी कसैलाई गाली गरेर होइन। हाम्रो देशको गरिब जनता जुन निमुखा जनता छ त्यसको अनुहार कसरी फेर्छ? चाहे चेपाङ होस्, चाहे दलित होस्, चाहे मुस्लिम होस्, चाहे थारू होस्, चाहे चमार दुसाध मधेसका हुन्, अनि जो जुनसुकै भागको आज नेपाली जनता शास्तिमा छ। तपाईँ गाउँघरमा गएर हेर्नु, ए नेताहरू मौज गर्ने, उसलाई पराडो किन्नलाई पैसा छ र किसानको डेरीको पैसा दिनलाई पैसा छैन। ए मन्त्री क्वार्टर बनाउनलाई 7 अरब छ र माने त्यसमा सोफा राख्नलाई, एसी राख्नलाई पैसा छ र उखु किसानको पैसा दिनलाई पैसा छैन। यो चल्दैन, यसको हामी भण्डाफोर गर्छौँ।
यो प्रत्येकचोटि सरकार परिवर्तन हुँदाखेरि जुन वैदेशिक हस्तक्षेप हुन्छ, अरू बाह्य शक्तिबाट नै सरकार परिवर्तन हुने एउटा के हुन्छ यो?
अधिकांश नेता पुराना दलका नेताहरू विदेशीका दलाल हुन्, सिधा कुरामा बताउँछु।
वैदेशिक स्वार्थ बिना नै सरकार परिवर्तन हुन्छ भनेपछि।
वैदेशिक स्वार्थको कारण पनि हुन्छ, वैदेशिक स्वार्थ बिना पनि हुन्छ, यहाँको स्वार्थ पनि मिल्नु पर्यो नि। जस्तै अहिले त यिनीहरूको आफ्नै स्वार्थ मिल्यो नि। 10 दिन अझ प्रचण्डको सरकार भएको त भुटानी शरणार्थीमा त जेल जान्थे नि धेरै मान्छे।
पछिल्लो समय यही रुष्ट हुँदै गर्दा यो सरकार परिवर्तन गर्छौँ, भ्रष्टाचारको आवाज उठाउँछौँ भनेर उदाएको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पनि विभिन्न काण्डहरूमा मुछिरहेको छ। यही सहकारीको विषयले रवि लामिछानेलाई पोलिरहेको छ।
होइन, मैले भने नि तपाईँलाई सुरुमै भन्नु होइन, मैले सुरुमै भनिदिएँ नि कि सहकारी त डुबाएको एमाले हो, किनकि सहकारीको जन्मदाता नै एमाले हो।
यो के छ तपाईँको धारणा चाहिँ यो विषयमा चाहिँ?
त्यस कारणले एमालेको अधिकांश नेता सहकारीबाट नै नेता बनेको छ, त्यहीँको पैसा खाएर, त्यहीँको पैसा लुटेर, खाएर होइन लुटेर, यसलाई लुट्नु भन्छ। जनताको पैसा खानु भनेको त लुट्नु होइन। दुई थरीकोले, एउटा बुद्धिले ठगेर उसको पैसा डिपोजिट लुटिदियो, अर्को पेस्तोलले लुट्नु। बिना पेस्तोल बिराएर बुद्धिले आज देशभरिको गरिब जनताको डिपोजिट लुटिएको छ सहकारी मार्फत, र त्यो अधिकांश एमालेका नेता हुन्। त्यसपछि बाँकी काङ्ग्रेसका नेता हुन्। रवि भनेको त कति 5 वर्ष भयो होला राजनीतिको, सहकारी कति वर्षदेखि, 20 वर्षदेखि छ नि। त्यसो भए 10 वर्ष पहिला त, 11 वर्ष पहिला त म 2070मा सहकारीको बारेमा त मैले प्रश्न उठाएको थिएँ नि त्यहाँ संसदमा। त्यस कारणले त्यो बेला त झन्डै एउटा सहकारीको बारेमा सोध्नुहोस् न, अहिले पनि भन्छ सहकारीको अनि फादर भन्छ त्यो एउटा मान्य छ अनि केशव बराल, उसलाई थुन्नु पऱ्यो नि कि सहकारी किन रेगुलेट भएन। त्यस कारणले यहाँ के हुन्छ भने एउटा कुरा रविसंग तर्सिएर पनि कांग्रेस एमाले उसँग बदलाको भावमा छ, पोलिटिक्स अफ रिभेन्ज भन्छ।
जुन प्रतिवेदन आएको छ त्यो कार्यान्वयन होला त? रवि विरुद्ध जुन कारबाहीको सिफारिस भएको छ।
रवि भने त अरूलाई पनि कारवाही हुनु पऱ्यो नि, त्यो प्रतिबन्ध त्यतिमा किन सानो, पुरा सहकारीको छानबिन हुनु पऱ्यो नि। भने गनेर 10वटा सहकारी मात्र किन, पुरा सहकारीको जति चलनमा छ को को नेता छ त्यो सबैलाई कारवाही हुनु पऱ्यो नि।
अस्ति भर्खर उहाँकै पूर्व मिडियाको सञ्चालक छविलाल जोशीलाई पक्र्दै गर्दा रविजी झस्किएर नेता कार्यकर्तालाई आफ्नो केन्द्रीय कार्यालयमा बोलाएर ठुलो ठुलो रूपमा भाषण दिनुभयो। अलिकति डराएको अवस्था पनि देखियो कि उहाँ।
होइन, एउटा कुरा त स्वाभाविक है, राज्यसँग त जो पनि रहन्छ, राज्यसँग त शक्ति छ नि। राज्य आफैमा के हुन्छ, क्रूर हुन्छ, मर्सिलेस हुन्छ, पावरको नियम छ। रसेलले किताब लेखेको छ पावर, त्यो पावरमा के छ भने पावर आफैमा एरोगेन्ट हुन्छ, इरेसनल हुन्छ, रेसनलिटी देखाउँदैन। उसलाई लाग्छ म जे गर्छु। ज्ञानको पालामा पनि धेरै मान्छेलाई थुनेको थियो नि, थुने नि
पछिल्लो समय केही गर्छु भनेर आएका पार्टीहरू हुने व्यक्तिहरू उनी विरुद्ध चाहिँ सरकार किन निशाना बनिरहन्छ?
होइन। उनीहरूलाई पनि
सरकारले किन त्यो
किनभने आखिर भोट कसको घट्यो पछिल्लो चुनावमा? पपुलरमा 7 लाख एमाले घट्यो घटेन, 7 लाख काङ्ग्रेसको घटेन, त्यो भोट कहाँ गयो? नयाँ पार्टीले काटेर त लिएको नि होइन। एमाले र काङ्ग्रेसको भोट कसले काटिदिएको? रासपाले होइन। रासपाले 11 लाख जति भोट पाएछ र 14 लाख भोट त यही दुईवटा पार्टीको घट्यो नि, 3 लाख भोट मात्र अलि राप्रपा या अरू साना साना दलमा गयो होला। तर
अबको विकल्प चाहिँ के हुन सक्छ?
अबको विकल्प यो पुरानो चल्दैन, त्यति विकल्प नयाँ नयाँ अनुहार। र जसरी कर्मचारीमा फिक्स छ कि उमेर र क्वालिफिकेसन, त्यस्तै राजनीतिमा पनि उमेरको सीमा हुनुपर्छ। आजीवन अनि 80 वर्षमा आँखा नदेख्ने, कान नसुन्ने, हिँड्न नसक्नेले पनि प्रधानमन्त्री बन्न खोज्ने यो देशको लागि अभिशाप हो, देशमाथि भार हो। त्यस कारणले 65 नागेको कोही मान्छे प्रधानमन्त्री बन्नु हुँदैन। ठिक छ, 58मा निजामती रिटायर हुन्छ, त्यसलाई 7 वर्ष थपिदिउँ न, तर 65मा रिटायर हुनैपर्छ। अनि बाद दुई कार्यकालभन्दा बढी प्रधानमन्त्री बन्न पाउँदैन। यो सबै नियम लागू गर्नुपर्छ।
तपाईँले यो एनसेलको विषयमा चाहिँ एकदमै बुलन्द आवाज उठाइरहनु भएको थियो।
यही 13 गते पेशी छ, माथि क्यामेरा लिएर त्यहीँ अदालत आउनु न, यही सर्वोच्चमा।
अलिकति तपाईँलाई पनि एउटा सम्पत्ति शुद्धिकरणको मुद्दाले गर्दा अलिकति चुप लाग्यो भन्ने एउटा आरोप लागिरहेको छ, के हो खास गरेर?
छैन छैन, होइन, म मुद्दा लडिरहेको छु नि। अहिले अस्ति भर्खर त एक हप्ता पहिला पेशी थियो, म गएकै थिएँ, 13 गते अब तोकेको छ, लगातार सुनवाई हुन्छ।
के आउँछ त्यो?
अनि दुःख त दिन खोजिरहेको छु म, त्यो त मैले पनि स्वीकार गरेको छु कि अख्तियारबाट किन यसको मुख बन्द गराउँ, बोल्नेलाई तर्साउँ, बोल्नेलाई, किनकि यिनीहरू लुट्न जति देश लुटोस् कसैले बोल्न नपाओस्।
अनि सरकार पक्षले के आरोप लाग्छ भन्दाखेरि एनसेल र सरकार बिचको सम्झौता नहेरेर एउटा हो हल्लाका बिचमा कराइरहेको छ यो भन्ने एउटा आरोप छ कि तपाईँलाई चाहिँ?
होइन, एउटा कुरा के भने एनसेलको त सबै छैन, तपाईँलाई पढ्नु छ भने त्यो इन्टरनेसनल आर्बिट्रेसन भएको छ, त्यो एनसेलले अहिलेसम्म स्वामित्व कर किन तिरेको छैन? इभन क्यापिटल गेन ट्याक्स यहीँ ऋण लिए किन तिर्यो? तिर्नुपर्ने एक जेटाले तिर्यो कसले? यहाँ एनसेलले तिर्यो। एक जेटा र एनसेल फरक फरक कुरा हो नि। उहाँको साथी तपाईँको तिर्नुपर्ने पैसा तपाईँले तिर्ने एउटै हुन्छ। अब एनसेलले नेपाल सरकार हुन्छ त ऋण पनि त नेपाल सरकारको हुन्छ नि। यो सबै कुरा बहस एनसेलकै तर्फबाट तपाईँ मलाई अन्तर्वार्ता लिन आउनु भएको छ, त्यो बेग्लै कुरा हो।
होइन।
तर म एनसेलको म त तपाईँलाई तहत बताउँछु, जति सिङ्गापुर नेता जान्छ उपचार गराउँछ उसी एनसेलको पैसा खाएर त बस्या होइन। त्यो तत्कालीन प्रधानमन्त्री प्रचण्डले राजव्यवस्था समिति भनेको होइन, म एक्लै होइन, शेरबहादुरजी पनि गएर खाएको हो, ओलीजी पनि गएर खाएको हो, उसको गाडी चढेको, उसको प्लेनको टिकट लिएको भनेको होइन, समितिमा भन्यो नि के। अनि यिनीहरू उसको ज्वाइँ हुन्, त्यहाँ नाता कुटुम्ब किन सितैमा राखिदिन्छ? हामी पनि त कसैको ज्वाइँ छौँ, कहाँ हामीलाई कसैले सिङ्गापुर या अमेरिका घुमाइदिन्छ, होटलमा राखिदिन्छ, खुवाइदिन्छ, उपचार गराइदिन्छ। यो सबै तिनवटा नेताले देशलाई खोक्ला बनाइदियो 15-20 वर्षमा। यो अब देशले जनताको आवश्यकता छ सडकमा आउने।
अन्तिम म प्रश्नमा गएँ, जुन यो लेखा समितिबाट जुन यो विद्युत प्राधिकरणको कुरा थियो बक्यौताको विषयमा, यो के भइरहेछ? तपाईँ लेखा समितिको सदस्य पनि हुनुहुन्छ।
हामी त एकदम क्लियर छौँ कि सभापति के छ भने सभापति संशोधन, म प्रश्न क्लियर छु कि कुनै पनि बहानामा कुलमानलाई कारवाही गर्नु हुँदैन। उनीहरूले जुन कुलमानलाई हटाएर आफ्नो मान्छे राख्न खोजिरहेछ, किनकि त्यहाँ अर्बोको ठेक्कापट्टा छ। दोस्रो, 21 अरब 88 करोड रुपियाँ अनि 61औँ महालेखा परीक्षणको प्रतिवेदनमा छ, महालेखा परीक्षणको रिपोर्ट हेर्नुहोस्, त्यति पैसा उठ्नुपर्छ। कसरी उठाउने सरकारको काम हो, हामी सरकारलाई त्यही निर्देशन दिन्छौँ।
निर्देशन दिइसक्नु भएको हो कि अब कार्यान्वयन के हो छ?
होइन, अस्ति नै निर्देशन दिन खोजेको छु, तर सरकारको त नियत न पैसा उठाउनु छ, कुलमानलाई हटाएर आफ्नो मान्छे राख्नु छ। आफ्नो मान्छे भएपछि त पुग्यो नि, त्यसमा हामी एग्री भएन, त्यस कारण अस्ति निर्णय भएन। अब आउने दिनमा हुन्छ निर्णय। तर कहाँ
निर्णय कस्तो आउला? के छ सांसदहरूको त्यहाँ चाहिँ विचार कस्तो छ?
अरूको बारेमा थाहा छैन, म एकदम क्लियर छु कि 21 अरब 88 करोड रुपियाँ जनताको, जनताले अब अहिले पनि भर्खर 4,500 भन्दा बढी मान्छे परिवारको विद्युत लाइन काटेको छ, जाबो 5 करोड रुपियाँको लागि। यता 22 अरब रुपियाँ छोड्न मिल्छ? ए 22 अरबको लागि लाइन नकाट्ने प्रधानमन्त्रीको निर्देशन हुने, प्रधानमन्त्रीको निर्देशन त त्यो गरिबको लाइन पनि काट्दाखेरि हुनु पऱ्यो नि। कुनै गरिबको घरको लाइन काट्न पाउँदैन, गरिबले त 30 रुपियाँ तिर्नुपर्छ, 30 रुपियाँ नतिरे पनि उसको लाइन काटिन्छ। अहिले भर्खर न्युजहरू न 3-4 दिन पहिला नयाँ पत्रिकामा थियो नि कि जम्मा 5-7 करोड रुपियाँ बाँकी छ बक्यौता, त्यसको लागि 4,500 परिवारको लाइन काटेको छ।
यता 21 अर्ब हुँदा पनि चुपचाप छ फेरि।
त्यस कारणले हामी एकदम क्लियर छौँ कि त्यो व्यापारीहरूले देश ठग्न पाइँदैन, पैसा बुझाउनुपर्छ। त्यो नेतालाई पैसा खुवाएर त्यो जुन चाहिरहेछ कि यसको बक्यौता माफ गराउने, त्यो सम्भव छैन, हाम्रो पालामा सम्भव छैन। यदि बहुमतले त्यहाँ निर्णय गर्न खोज्यो हामी नोट अफ डिसिसन लेख्छौँ।
तर हुन दिँदैन हुँदैन।
त्यो जनताप्रति अन्याय हुनु हुँदैन, यो त दिउँसै डकैती हो नि। यो 22 अरब छोड्नु भनेको दिउँसै डकैती हो, जनताको पैसालाई डकैती हो नि, राति पनि होइन। डकैती त राति हुन्छ जेनरली, त्यो दिउँसै हो। र सरकारको आवरणमा, त्यो सरकारको आवरणमा हामी डकैतीको साक्षी किनारा बस्नेवाला छैन।
हस्, अन्त्यमा मैले केही सोध्न छुट्याएका कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
होइन, अन्त यति मात्र हो कि देश र जनताको लागि पनि एकचोटि सडकमा सबै आम जनता आउनै पर्छ, न त यो देश न देश रहन्छ र जनताको उठीबास रहन्छ।
हस्, समयको लागि त मान्यज्यू धन्यवाद।
हस्, धन्यवाद।